जेनजी पुस्ताले माग्दैमा हुने खालको कुरा होइन। तर त्यसले यदि यो खालको कुरामा कुनै न कुनै ढङ्गले एड्रेस भएन भने तपाईँहरूको यो पुराना राजनीतिक दलहरूलाई भोलि यसले गंभीर संकट ल्याउन सक्दैन, त्यस्तो मूल्याङ्कन गर्न सकिँदैन?
होइन, यसपालि जेनजी आन्दोलनको प्रभाव पनि हुन सक्दछ र युवाहरूले चाहिँ पार्टीमा बढी इन्डोर्स गर्नुपर्छ भन्ने हिसाबले पार्टीले चाहिँ प्रत्येक निर्वाचन क्षेत्रमा कम्तीमा 40 वर्ष मुनिको, 30 वर्ष मुनिको युवालाई चाहिँ के भने प्रतिनिधि बनाउनै पर्ने व्यवस्था गर्यो। त्यसमा चाहिँ के भने मिनिमम एकजना भयो, त्योभन्दा बढी पनि युवाहरू त्यहाँ छिर्न सक्ने अवस्था छ होइन।
हजुर।
त्यसो भएर जेनजीलाई पार्टीको महाधिवेशनमा पुर्याउने हो, तिनीहरूको भावनालाई त्यहाँ मुखरित गर्ने हो, त्यहाँ बुलन्द गर्न दिने हो। त्यो बुलन्द गर्दाखेरि त्यो कुरालाई चाहिँ के भने हलले स्वीकार गर्यो भने जेनजीको भावना चाहिँ के भने नेकपा एमालेको महाधिवेशनले पहिलो स्वीकार गर्न सक्ने अवस्था पनि एकातिर छँदैछ। अब त्यसैले होइन, नेतृत्वलाई चाहिँ कायमै राखेर अरू वैचारिक, साङ्गठनिक, अरू संरचनागत कुरामा चाहिँ जेनजीलाई पनि समावेश गर्ने गरी यो हिसाबले चाहिँ के भने समेटौँ भनेर अर्को ढङ्गले पनि त्यहाँ प्रस्तावहरू आउन सक्दछन्। त्यस कारणले त्यो विषय चाहिँ अब नेकपा एमालेमा नेतृत्वको, नीतिको, साङ्गठनिक संरचनाको बहस अब सुरु भयो। त्यो सुरु भयो, त्यो कुरा चाहिँ के भने जेनजीको स्पिरिट अनुसार अगाडि जान सक्ने सम्भावना पनि, प्रबल सम्भावना पनि छँदैछ। तर के भने अब एकजना नेतालाई हटाउनु र राख्नु मात्रै कुरा प्रमुख होइन। केपी ओलीलाई हटाएर सुशीला कार्कीलाई ल्याउने, ठ्याप्प ल्याउने जस्तो कुरा मात्र पनि पार्टीमा त्यो कुराले मात्रै समस्याको समाधान गर्छ जस्तो चाहिँ लाग्दैन। त्यस कारणले गर्दाखेरि समग्र रूपान्तरणको पक्ष हो, वैचारिक, साङ्गठनिक, नेतृत्वको संरचनागत सबै पुनर्गठनको कुरा हो। यो एकजना नेता हटाउने र राख्ने कुरासँग मात्र सम्बन्धित छ जस्तो लाग्दैन मलाई।
यसमा चाहिँ जस्तो त्यसो हो भने जस्तो यसरी चाहिँ हेर्न सकेला कि नसकेला, त्यसो भए यति लामो लोकतान्त्रिक इतिहास भएको नेकपा एमाले भित्र चाहिँ नेतृत्वमा अहिले पनि त्यो वैकल्पिक नेतृत्व चाहिँ तयार नै भएको रहेछ भनेर भन्यो भने चाहिँ के हुन्छ?
होइन, तयार नहुने भन्ने त भएन। तयार हुने भनेको कुरा के भने
नत्र भने तपाईँहरूको अहिले भर्खरै सकिएको विधान महाधिवेशनले चाहिँ अपरिहार्यता जस्तो महसुस गरेन, एउटै नेतृत्व चाहिन्छ जस्तो गरी?
होइन, त्यति त्यो पार्टी अध्यक्षले ल्याएको प्रस्तावलाई हलको 90% भन्दा बढी उसले समर्थन गर्यो। त्यो हिसाबले त्यो देखियो त्यहाँनिर। अब अहिलेको महाधिवेशनमा पनि के भने 101 नेताहरू चाहिँ के भने हुनुहुन्छ, नेता नै नभएको भन्ने अर्थ लाग्दैन। तर बढी आवश्यकता के हो, बढी कसको बढी आवश्यकता हो, कसको बढी चाहिँ लिडरसिप क्वालिटी हो भन्ने कुरा त फेरि हल्का चाहिँ के भने सार्वभौम प्रतिनिधिले भन्ने विषय हो यो। मलाई एउटा कुरा लागे आउन सक्दछ, अर्कोलाई अर्को कुरा लागे आउन सक्दछ र त्यो समग्र कुराको अभिव्यक्ति त फेरि प्रतिनिधिहरूको छनौट भइसकेपछि मात्रै आउने कुरा भयो। त्यस कारणले गर्दाखेरि यो विषय चाहिँ त्यति बेला हुन्छ। तर के भने नेताहरू अरू हुँदै नभएको भन्ने होइन, तर उहाँहरू कति तयार हुनुहुन्छ कि हुनुहुन्न, अथवा उहाँहरूले चाहिँ के भने गर्नुहुन्छ कि गर्नुहुन्न, उहाँहरूको त्यो खालको चाहिँ आकाङ्क्षालाई चाहिँ हलले मान्छ कि मान्दैन भन्ने कुरा चाहिँ अहिले ठ्याक्कै सिनारियो बनिहालेको अवस्था चाहिँ होइन।